नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णमा। म मेनुकाको तर्फबाट फरक दिन फरक फरक विषयवस्तु, विभिन्न जानकारीमूलक, स्वास्थ्यमूलक अनि रोचक प्रसङ्ग लिएर उपस्थित हुने क्रममा दर्पण नेपालको फेसबुक पेज मार्फत अनि दर्पण नेपालको युट्युब च्यानल मार्फत आज पनि तपाईँहरूमा आज म एउटा स्वास्थ्यमूलक जानकारीका साथ उपस्थित भएको छु। र तपाईँलाई यो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया राख्न नभुल्नुहोला। र यदि तपाईँलाई यो भिडियो मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिएर आफ्नो साथीभाइ अनि आफन्त माझमा पुर्याउनुहुन्छ होला भन्ने मैले आशा लिएकी छु। आज पनि म तपाईँलाई एउटा जानकारी राख्दैछु होइन, यो जाडो महिनामा के कस्ता गल्तीहरू गर्नु हुँदैन, ती गल्तीहरूले चाहिँ हाम्रो स्वास्थ्यमा के कस्ता असरहरू गर्छ भन्ने बारेको जानकारी राख्दैछु। र जनचेतनाको लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला पनि भन्न चाहन्छु म। र त्यसै गरी तपाईँले दर्पण नेपालको फेसबुक पेज लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। त्यसै गरी चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। र आज भने तपाईँलाई म जाडोमा के कस्ता गल्तीहरू गर्नु हुँदैन र ती गल्तीहरूले गर्दा हामीलाई बिरामी पनि पार्न सक्छ होइन, यस विषयमा जानकारी गराउँदैछु र ध्यान दिएर सुन्नुहोला। र यो कुरालाई आफ्नो तपाईँले जीवनमा पनि लागू गर्नुभयो भने त्यो चाहिँ अत्यन्तै फाइदाकारी हुनेछ। र सबैभन्दा पहिले यो जाडो मौसममा चिया कफी धेरै खाने बानी हुन सक्छ तपाईँको, यसले पनि हानि गर्छ। जाडोमा ज्यान तताउनको लागि भन्ने सोचले पटक पटक तातो चिया कफी पिउने गरिन्छ, तर यसले उल्टो बेफाइदा गरिरहेको हुन्छ। चिया कफी बढी पिएमा शरीरमा क्याफिन र सुगरको मात्रा बढ्छ, जसले गर्दा चाहिँ डिहाइड्रेट, त्यसै गरी रगतमा चिनीको मात्रा बढ्ने, निन्द्रा नलाग्ने आदि समस्या तपाईँमा आउन सक्छ। त्यसै गरी चिया कफीको सट्टा जाडोमा तातो दुध, ग्रिन टी अथवा तातो पानी तपाईँले लिने बानी गर्नुहोस्, यसले भने तपाईँको स्वास्थ्यमा फाइदा गर्छ। त्यसै गरी जाडो महिना लागेपछि मानिसहरू पानी एकदम कम्ती पिउँछन् है। तपाईँले पनि विचार गर्नुभएको छ होला, तपाईँ गर्मी महिनामा भन्दा जाडो महिनामा पानी एकदम कम पिउनुहुन्छ होला, त्यो पनि बिल्कुलै गर्न हुँदैन। जाडोमा चिसोले गर्दा पसिना आउँदैन र तिर्खा पनि खासै लाग्दैन। नेपालीको बानी नै छ तिर्खा नलागे पानी नपिउने, तर त्यसो गर्नु हुँदैन। हामीले दिनमा कम्तीमा पनि 3 लिटरसम्म पानी पिउनुपर्छ, हाम्रो स्वास्थ्यलाई चाहिँ सधैँ फाइदा गर्छ त्यसले मात्र है। र यदि तपाईँले पानी पिउनु भएन, कम पिउनु भयो भने चाहिँ तपाईँको छाला फुस्रो हुने, त्यसै गरी कब्जियत हुने, ओठ फुट्ने आदि समस्या तपाईँमा देखिन थाल्छ र त्यो समस्याले चाहिँ ठुलो रूप लिन पनि सक्छ। त्यसकारण तपाईँ बेलैमा सचेत हुनुहोस्। अर्को रहेको छ घाम बढी ताप्ने तपाईँको बानी हुन सक्छ। जाडो महिना छ है, 2-3 घन्टा घाम तापेर बसौँ न त भन्ने पनि हुन सक्छ, त्यो पनि बिल्कुलै गलत हो, त्यो पनि नगर्नुहोस्। त्यसले पनि तपाईँको स्वास्थ्यमा एकदम धेरै हानि पुर्याउँछ। र सबैको लागि जाडो मौसममा त्यो घाम त प्यारो नै हुन्छ होइन, तर धेरै बेर घाम ताप्नु पनि राम्रो मानिँदैन। आधा अथवा पौने घन्टाभन्दा बढी घाम ताप्नु हुँदैन। लामो समय घाम तापेमा चाहिँ छाला डढ्ने, अनुहारमा चाया आउने लगायतका समस्या देखा पर्छ। र त्यसै गरी सनब्लक लोसन नलगाउने। अब जाडो महिना सुरु भयो होइन, घाम त्यति हुन्न, किन यो क्रिम लाउने भन्ने टाइपको हुन्छ नि। अब हामीले सन प्रोटेक्सन क्रिमहरू लगाइरहेको हुन्छौँ, त्यो पनि तपाईँले लाउन छोड्नु भएको छ भने तपाईँले जाडो महिनै भए पनि त्यसलाई लगाउनुहोस् है। त्यसले चाहिँ तपाईँको छालालाई चाहिँ सधैँ राम्ररी राख्न मद्दत गर्छ। र जुन जाडोमा पनि त्यो घामबाट आउने नकारात्मक विकिरणहरू त आइ नै रहेका हुन्छन् र त्यसलाई रोक्नको लागि चाहिँ मद्दत गर्छ। त्यसकारण तपाईँले त्यो पनि गर्नुपर्छ। र जाडो महिनामा मानिसहरू बढी सुत्छन्, तपाईँ आफू पनि ख्याल गर्नुहोस् होइन, त्यो बढी सुत्न पनि हुँदैन। हामीलाई जति मात्रामा हाम्रो शरीरलाई आराम चाहिने हो त्यति मात्रामा आराम गर्नुपर्छ है। र ढिलो उठ्ने बानी हुन्छ जाडो महिनामा, धेरै बेर सुतिन्छ, त्यो चाहिँ बिल्कुलै राम्रो होइन। र तपाईँले अर्को रहेको छ मास्क नलगाई निस्कने। अब जाडो याममा चाहिँ खास गरी बिहान बेलुका कतै निस्कनु पर्यो भने मास्क नलाइकन निस्किनुहुन्छ भने त्यो पनि तपाईँले गलत गरिरहनु भएको छ। जाडोमा बिहान बेलुका वायुमण्डलको तल्लो तहमा ब्याक्टेरिया, भाइरस लगायतका जीवाणु बढी क्रियाशील हुन्छन्। साथै धुलोका कण पनि यो समय वायुमण्डलको तल्लो तहमा जम्मा भएका हुन्छन्। त्यसकारण तपाईँले मास्क नलाई निक्लिँदाखेरि तपाईँको स्वास्थ्यमा असर परेर तपाईँ बिरामी पर्न सक्नुहुन्छ। त्यसै गरी न्यानो कपडा नलगाउने पनि तपाईँले गल्ती गर्न सक्नु भएको हुन्छ। जाडो याममा फेसनेबल र शरीर नचोपिने खालका कपडा भन्दा गम्म परेका बाक्ला कपडाहरू लगाउनु चाहिँ एकदम उपयुक्त हुन्छ। जाडोमा हेलचेक्राइ गरेर रुगाखोकी, ज्वरो, निमोनिया आदि हुने, त्यसै गरी नसामा रगत जम्ने जस्ता समस्या चाहिँ उत्पन्न हुन्छ तपाईँले यी सब हेलचेक्राइ गर्नुभयो भने। त्यसै गरी धेरै बेरसम्म तातो पानीले नुहाउन पनि हुँदैन। जाडोमा बाध्यता नै हुन्छ तातो पानीले नुहाउने, तर तातो पानीले नुहाउँदा फाइदाभन्दा बेफाइदा बढी हुन सक्छ। बढी तातो पानीले धेरै बेरसम्म नुहाउँदा छालामा रहेको प्राकृतिक मोइस्चराइजर कम हुन्छ र छाला फुस्रो बन्छ। त्यसकारण तपाईँले नुहाउँदाखेरि पनि ख्याल गर्नुपर्ने हुन्छ। तपाईँलाई आज मैले के कस्ता गल्तीहरू गर्नु हुँदैन जाडो महिनामा र त्यो गल्तीहरूले चाहिँ हाम्रो जीवनमा के कस्ता असर गर्छ भन्ने बारेको जानकारी राखेँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र हाम्रो पेजलाई लाइक गर्न नभुल्नुहोस्। त्यसै गरी दर्पण नेपालको युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै अहिलेको लागि म मेनुका पनि आज्ञा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।